राति 1:30 बजे तपाईँको चाहिँ अपहरण शैलीमा 15-20 जना युवाहरू आएर हामीलाई तपाईँको चाहिँ धरपकड गरे। हेर्नुहोस्, सुतिरहेको ठाउँमा समाइयो। हजुरको चाहिँ अब अन्तिममा 20 जना पछि भनौँ 15 जना पछि एकजना चाहिँ ड्रेसमा हुनुभएको छ। त्यसपछि बल्ल हामी प्रहरी उहाँहरू चाहिँ सुरक्षाकर्मी रहेछ भन्ने कुरो बुझ्यौँ, थाहा पायौँ हेर्नु है। र त्यसपछि हामीलाई सिधै त्यहाँबाट समाएर लिएर जानुभयो। किन लिएर गएको, के कारणले गएको, केही पनि थाहा छैन हामीलाई। हेर्नुहोस्, बुधबार भन्ने जति एक हौँ भन्नु सम्भव हुँदैन क्या, होइन? बुधबार भन्ने जति तपाईँले बोलाएर आज ल खसी काटेर म खुवाउँछु, सबैजना आउनुहोस् भन्यो भने दिल्ली बजार कारागारमा बसेको मान्छे आउनु सक्दैन, नक्कु जेलमा बसेको मान्छे आउनु सक्दैन। हेर्नुहोस्, हिरासतमा भएको मान्छेहरू आउनु मिल्दैन है। फरार अभियुक्तहरू चाहे पनि आउनु सक्दैनन्, किनकि तर उनीहरूले पनि बुधबार भन्छन् क्या। चोर, फटा, डाका, हत्यारा, बलात्कारी, अपराधी, लुटेरा सबैको बुधबार हो। त्यस कारणले के हो भने तपाईँको चाहिँ बुधबार भन्ने जति एक हौँ भन्न सम्भव हुँदैन होइन। बुधबार सबैले भन्छन्। समान उद्देश्य लिएर हिँडेका, एउटै गन्तव्यमा पुग्न हिँडेकाहरू एक हौँ भन्नुपर्छ। हेर्नुहोस्, यसमा चाहिँ मैले पशुपति मन्दिरका हो। त्यस कारण यो पनि भनिसकेँ, समान उद्देश्य एउटै गन्तव्य हिँडेकाहरू एक हौँ भन्ने हो क्या। जस्तै यी सबै काठमाडौँमा बस्ने मान्छेलाई तपाईँको चाहिँ काँकरभिट्टा गाडीमा लिएर गएर जाने गाडीमा बस पार्कमा लगेर हालिदियो भने सबै काँकरभिट्टा पुग्छन् छ र? कोही कलङ्कीमा झर्ला, त्यहाँ झरेर फर्केला, कोही मुग्लिङसम्म पुग्ला, कोही नारायणसम्म पुग्ला, कोही हेटौँडा झर्ला। हो, त्यस कारणले तपाईँको चाहिँ काँकरभिट्टासम्म जानेहरू त्यहाँ बसौँ। त्यो गाडी चढौँ। जुन अहिले मानौँ म 10वटा नाम लिएँ उदाहरणलाई, जुन राष्ट्रवादी शक्तिहरू एकवटा चोक जिम्मा ल्याउँ र त्यहाँबाट रिङ रोड छिरौँ। जहाँ गाह्रो अप्ठ्यारो समस्या छ, धेरै सङ्ख्या चाहिन्छ भनौँ, त्यहाँ हामी जिम्मा लिन तयार छौँ, हामी युवाहरू तयार छौँ। चाहे सबभन्दा गाह्रो कलङ्की होला अथवा कोटेश्वर होला, हामी त्यहाँ बस्न तयार छौँ। त्यहाँबाट सबै 10वटा ठाउँमा बसेर 10वटा चोक जिम्मा लिएर जुनसुकै शक्तिहरू साना होस् ठुला होस् र त्यसपछि गएर टुँडिखेल निस्कौँ सबैजना। सबै ध्वस्त बनाउन लागेको थियो क्यारे। लास्ट अन्तिममा उनी आफै ध्वस्त भए। हेर्ने, माओवादी पार्टी पनि फुट्यो, अब पूर्व प्रधानमन्त्री भएका पास्टरहरू पनि दुईवटा छुटे होइन। अनि तपाईँको चाहिँ लिएर गएर उनी एक्लै भए। हेर्नु है, यो त के राजनीति भनेको हेर्नुहोस् कति बेला के हुन्छ भन्न सकिन्न के, जति बेला जे पनि हुन सकिन्छ। त्यही पास्टर माधव कुमार नेपाल दुई ठाउँमा चुनाव हारेर यो देशको प्रधानमन्त्री भएन होइन, जति बेला जे पनि हुन सक्छ। हेर्नुहोस्, अब केपी ओली आज तपाईँको लिएको चाहिँ प्रधानमन्त्री छन्, काङ्ग्रेस एमाले मिलेर कसले बनाइदियो त्यो उनलाई पनि थाहा छैन। हेर्नुहोस् होइन, मलाई जहाँसम्म लाग्छ उनको धेरै पर गयो भने आयु भनेको 11 महिना हेर्नुहोस्, बढीमा 9 महिना हो। तर मलाई जहाँसम्म लाग्छ दसैँ तिहारको पेरिफेरीमा यो सरकार रहँदैन। सुन्तला सुन गहना लाएर हिँड्ने पनि, लाखौँ कपडा लाएर हिँडे पनि, तर भित्र रूपमा क्यान्सर लाग्यो उसलाई थाहा हुन्छ अथवा डक्टरलाई थाहा हुन्छ नि, उसले भने मान्छेलाई सम्बन्धित परिवारमा थाहा हुन्छ नि त्यो। हो, त्यस्तै हो, यिनीहरूलाई क्यान्सर लागिसकेको छ हेर्नुहोस् होइन। अब यो तपाईँको चाहिँ कम्युनिस्ट किन देखाउने मात्रै हो हेर्नुहोस् होइन। हजुरको चाहिँ जहाँसम्म लाग्छ मलाई यिनीहरू दसैँ तिहारसम्म मान्लान् कि ओलीले भन्ने कुरा हो। त्यही भएर उनी आक्रामक भइरहेछन्। उनले साइबर सेल खडा गर्लान् होइन। तालपरे त अब अहिलेको परिस्थितिमा हेर्दा त एमाले काङ्ग्रेस पार्टीको गरे हुन्छ क्या। त्यति बेला सङ्गठन एक्टिभ छैन क्या हेर्नुहोस्, प्यासिभ बनाइदिएको सङ्गठन हेर्नु। त्यहाँभित्र राष्ट्रवादी छन् क्या, त्यहाँभित्र अधिकांश युवा राजा मान्ने छन्, धर्म मान्ने छन्। तर यी अधर्मीहरूले के गरिदिएका छन् भने उनीहरूलाई लङ्गडो बनाएर राख्दैछन् क्या होइन, उनीहरूको हातखुट्टा काट्दा जस्तो बनाएर छन्। म युवा साथीहरूलाई के भन्न चाहन्छु भने हेर्नुहोस्, चाहे युवा सङ्घ हुनुहुन्छ, चाहे अनेरा सबिक होला, चाहे तरुण दल, चाहे नेवी सङ्घ, चाहे वाइसिएल होइन, तपाईँको जुनसुकै युथ फोर्स के के भन्छन् हेर्नुहोस्, उहाँहरूलाई म के भन्न चाहन्छु भने हेर्नुहोस्, तपाईँहरूको घाँटीमा बाँधेको दाम्लो र खुट्टामा बाँधेको साङ्लो खोल्न सक्नु भने खुट्टा काट्नुहुन्छ हेर्नुहोस्। यो पापको प्रायश्चित तपाईँले भोलि भोग्नुपर्छ। यिनले गरेको गल्तीको तपाईँले सजाय भोग्नुपर्छ हेर्नुहोस् होइन। एउटा सामान्य उदाहरण मैले यहीँ पेस गरेँ तपाईँहरूलाई। त्यही दिनेश अधिकारी चरी दाईलाई हेर्नुहोस्, यिनीहरूले नै प्रयोग गरेर मारे, एमालेको नेता बनाए, यिनीहरूले नै मारे हेर्नुहोस्, त्यही एमाले मारे हो हेर्नु है। त्यस्तै कुमार घैँटीलाई हेर्नुहोस्, काङ्ग्रेस बनाए, नेता बनाइदिए, यिनीहरूले नै मारे हेर्नुहोस् होइन। चलाकीपूर्ण ढङ्ग चलाकी गरेर तपाईँको चाहिँ आज दीपक मनाही मन्त्री भइरहेछन्।
दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति सन्तोष राजावादी हुनुहुन्छ। भर्खरै उहाँ प्रहरीको 19 दिने हिरासत पछि हिजो मुक्त भइसक्नु भएको छ। विशेष गरी यही पेरिफेरीमा पनि केन्द्रित रहन्छौँ र अबको आन्दोलन कसरी अगाडि बढ्छ, उहाँहरूको कि केपी शर्मा ओलीदेखि डराएर बोली नै बन्द हुने हो, यस विषयमा पनि केन्द्रित रहन्छौँ। सन्तोष सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छु।
19 दिन प्रहरीको हिरासतमा बसेर हिजो छुट्नुभयो, के कारणले पर्नु भयो, ठ्याक्कै खुलाइदिनुहोस्।
हजुर। अब हाम्रो कारणले गर्दाखेरि यो व्यवस्था धरापमा परेर हेर्नुहोस् हेर्नु है, हामी त सुतिरहेको बेलामा हामीलाई थाहा पनि थिएन। राति 1:30 बजे तपाईँको चाहिँ अपहरण शैलीमा 15-20 जना युवाहरू आएर हामीलाई तपाईँको चाहिँ धरपकड गरे हेर्नुहोस्, सुतिरहेको ठाउँमा समाइयो। हजुरको चाहिँ अब अन्तिममा 20 जना पछि भनौँ 15 जना पछि एकजना चाहिँ ड्रेसमा हुनुभएको छ। त्यसपछि बल्ल हामी प्रहरी उहाँहरू चाहिँ सुरक्षाकर्मी रहेछ भन्ने कुरो बुझ्यौँ, थाहा पायौँ हेर्नु है।
त्यसपछि हामीलाई सिधै त्यहाँबाट समाएर लिएर जानुभयो। किन लिएर गएको, के कारणले गएको, केही पनि थाहा छैन हामीलाई। हाम्रो कसुर सोद्धा पनि भनेन एकछिन होइन, तपाईँको चाहिँ गल्ती के हो त्यो भन्दा पनि भनेन। र हामीले धेरै ठाउँ सोध्ने प्रयास गऱ्यौँ। त्यो अब परिषदलाई भन्यो, जिल्ला परिषदले भन्यो भने अपराध महाशाखाले देखाउँछ, अब अपराध महाशाखा भन्यो भने माथि भनेर देखाउँछ। अनि लिएर आएर फेरि हामीलाई हजुरको चाहिँ यता सिंहदरबार वृत्तमा राखेको छ, त्यहाँ सोध्यो परिषदमा भन्नुहोस्, त्यहाँबाट मुद्दा चला भन्छ हेर्नुहोस्। बयान लिने पनि तपाईँको चाहिँ त्यो सिंहदरबार वृत्तमै आउँछ र हामीलाई तपाईँको त्यो बयान पढ्न पनि दिएन, जबरजस्ती हेर्नुहोस् होइन, सही गर्न लाग्यो सरकारी वकिल कार्यालयमा, छिटो हुन्छ गरिहाल्नु सही यताउति भनेर के के भन्ने अनेक बहाना बनाएर तपाईँको साथीभाइलाई सही गर्न लाग्यो। र मुजुल्का उठाउँदा पनि तपाईँको के हो भने त्यहाँ सबै कुरो लेखियो तर समय लेखिएन क्या,
पक्राउ परेको समय उल्लेख भएन मुचुल्कामा।
समय चाहिँ लेखिएन मुजुल्कामा हेर्नुहोस्। अनि सही गर्न लाग्यो, साथीहरू सबैले गर्नुभयो, मैले चाहिँ गरिनँ, मैले सबै पढेँ, पढ्दाखेरि त्यो समय लेख्नुहोस्, राति 1:30 बजी लेख्नुहोस् भन्दाखेरि उहाँले लेख्नु मान्नु भएन। अब भोलिपल्ट दिउँसो समाएको, बिहान समाएर लेख्न होला हेर्नुहोस् है, सही गर्नु भन्नु, मैले गर्दिनँ, पहिला लेख्नुहोस् भने, नगर्ने नगर्नु भन्नु उहाँले पनि, मैले पनि गरिनँ, छोडिदिएँ हेर्नुहोस् त्यसरी। अनि सिडिओ कार्यालय म्याद थप्दा पनि हामीलाई गाडीमा लिएर आएर त्यो ढड्डा भनौँ ल्याप्चे लाउने फाइल त्यो गाडीमै लाउनु लाउँथ्यो। तर के कारण समाएको भने हामीलाई पनि अहिलेसम्म थाहा छैन, भने पनि छैन। अब अरू सोध्न जाने साथीहरू हामीलाई साथ दिने सहयोग गर्ने साथीहरू छुटाउन पहल गर्नेहरूलाई पनि थाहा छैन हेर्नुहोस्।
मजा लाग्छ प्रहरीको हिरासतमा जानको निम्ति पक्राउ परिरहनुहुन्छ, मामा घर गए जस्तो हो तपाईँहरूको लागि।
होइन यस्तो हेर्नुहोस्, अब मामा घर त थायी रूपमा भान्जालाई राख्न सक्नुपर्ने, भान्जाहरूलाई हेर्नुहोस् सक्नु भएन उहाँहरूले। हामीले त के भनेको थियौँ भने देशद्रोह मुद्दा लाउनुहोस् होइन, आज छोडेर फेरि एक हप्ता ल्याउनु होला, फेरि 15 दिनमा ल्याउनु होला, फेरि हामीले आन्दोलन कार्यक्रम त छोड्दैनौँ गर्नलाई, गरिराखेका हुन्छौँ, गर्छौँ पनि, फेरि निक्लिने बित्तिकै फेरि समाज ल्याउनु तपाईँलाई समस्या पर्छ,
फेरि अब आन्दोलन गर्ने, दसैँ आउँदैछ, मामा घर फेरि जाने तयार हुनुहुन्छ, खुसी हुनुहुन्छ?
जाने हो एकदम। त्यसो त्यो त यसो खुसी भन्दा पनि यस्तो कि हाम्रो यो तपाईँको चाहिँ के भने कार्यक्रम आन्दोलन नै त्यस्तै छ क्या, हामी व्यवस्था विरोधी हो, हामी संविधान विरोधी। हेर्नुहोस् यति बेला व्यवस्था फेल, संविधान फेल, नेता फेल, नीति फेल, दल फेल, सबै फेल भएको अवस्था हो। त्यस कारणले गर्दाखेरि हाम्रो यो आन्दोलन कार्यक्रम त राति पनि हुन्छ, बिहान पनि हुन्छ, दिउँसो पनि हुन्छ, जति बेला हुन्छ हेर्नुहोस् होइन, पूर्व तयारी बिना पनि हुन्छ। हामीले यसपालि त तपाईँको दसैँको टिका, तिहारको भाइटिका दिने गर्ने तयारी गरिरहेको छौँ होइन, हामीलाई तपाईँको दसैँ तिहार भन्ने छैन क्या।
फेरि यसपालिको मामा घरमै हुने हो, मनाउने होला नि त दसैँ। त्यसो भए त आन्दोलनको तयारीमा हुनुहुन्छ तपाईँहरू।
हो
पक्कै पनि अब संविधान नमान्ने भनेपछि केपी शर्मा ओली सरकारको विरुद्धमा उत्रिनु होला।
हो हजुर हो।
केपी शर्मा ओली विरुद्धमा उत्रिने युवाहरू त सबै क्र्यापझाप भइहाल्छन् भनेपछि यो दसैँमा मामा घरमा हुन्छ तपाईँको टिका टालो।
यस्तो छ हेर्नुहोस्, हामी केपी ओलीको विरुद्ध व्यक्ति विरोधी होइनौँ, एउटा व्यक्ति होइन दलको विरोधी होइनौँ, प्रधानमन्त्री गृहमन्त्री व्यक्तिको मात्रै विरोधी होइन। हेर्नुहोस् हामी त बहुदल विरोधी हौँ। व्यक्तिगत रूपमा मैले भन्नुपर्दाखेरि होइन, हाम्रो सङ्गठन चाहिँ बहुदल विरोधी हो। किनभने तपाईँको लेखर चाहिँ हिजो जुन राजा महेन्द्रको पालामा 17देखि 27 सालमा, 2017देखि 27 सालमा जुन विकास भएको थियो होइन, तपाईँको चाहिँ त्यो अहिले हुन सकिरहेको छैन। स्वर्ण युग थियो कि त्यति बेला हेर्नुहोस्। त्यस कारणले हामी बहुदल विरोधी हौँ, हामी व्यक्ति विरोधी हुँदै होइनौँ। हेर्नुहोस् कुनै दल विरोधी होइनौँ। होला केपी ओली चाहिँ निरङ्कुश भयो होला, तानाशाह भयो होला, त्यो फरक पाटो हो। किन हामीलाई किन केपी ओलीमा दमन गरेको छ भन्ने होइन। हेर्नुहोस् हिजोको दिनमा प्रधानमन्त्री प्रचण्ड थिए, शेरबहादुर थिए, उहाँहरूले पनि यस्तो व्यवहार गरेका थिए हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हामीलाई अहिले हजुरले भन्नुभयो दसैँमा पनि मामाहरू बस्ने त, मामाहरू टिकाटालो गर्ने भन्नुभयो हेर्नुहोस्। तिजमा पनि नबसे होइन नि त, हाम्रो दिदीबहिनीहरू बाहिर नाचिरहनु भएको थियो, दर खाइरहनु भएको थियो होइन, हामीले चेलीबेटीलाई बोलाउनु पर्ने, पुर्याउनु पर्ने, ल्याउनु पर्ने हुन्थ्यो हेर्नुहोस्। त्यहाँ त्यो तिजको तपाईँको चाहिँ होइन हजुरको चाहिँ चाडपर्व हामी भित्रै बस्यौँ हेर्नुहोस्। अब दसैँमा बस्न तयार छौँ, तिहारमा बस्न तयार छौँ, एउटा दुईवटा होइन क्या, केपी ओलीले पनि 12-14वटा दसैँ भित्रै मनायो हेर्नुहोस् होइन। हामी उसले त मान्छे मारेर काटेर गएका हुन्, तर हामी चाहिँ के हो भने देश जोगाउनु पर्छ है, अब चाहिँ जनता बचाउनु पर्छ, भावी पुस्तालाई सिङ्गो मुलुक बुझाउनु पर्छ भनेर हामीले आवाज उठायो हेर्नुहोस्। हामी यो आवाज निरन्तर रूपमा उठाउँछौँ। तर पछिल्लो समय के हो भने हामीले जुन सुरक्षाकर्मी बारेमा बोलिरहेको छौँ क्या, बारम्बार बोल्छौँ हेर्नुहोस्, पटक पटक बोल्छौँ, लेख्छौँ, जुनसुकै मिडियामा भाषण गर्दा पनि मिडियामै बोलिरहेको हुन्छ अन्तर्वार्ता दिँदाखेरि। हामीले के भनिरहेको छौँ भने उहाँहरूको हेर्नुहोस् जुन गणतन्त्र आएपछि व्यवस्था आएपछि 16 वर्षमा पाक्ने पेन्सन 20 वर्ष बनाइयो। हामीले 16 वर्षमै हुनुपर्छ भनेका छौँ र 15 वर्ष जागिर खाएको सिपाही तपाईँको चाहिँ सहायक हलदार 15 वर्षमा बन्छ, घर जाँदा हलदार पनि बन्दैन हेर्नुहोस्। अनि त्यो सहायक हलदार वरिष्ठ हलदार राख्नु हुँदैन र अहिले त 3 तारे सही पनि बनाएको छ हेर्नुहोस्, त्यो पनि राख्नु हुँदैन भनेका छौँ। र आधा पेट खान दिएर हुँदैन है, पुरा पेट खान दिनुपर्छ। त्यो 28,000 तलबले केही पनि हुँदैन। यो महँगीमा हेर्नुहोस् अनि अहिलेको अवस्थामा सके 1 लाख होस् उहाँहरूको तलब, नसके कम्तीमा नि 50-60 हजार हुनुपर्छ भनेर आवाज उठाइरहेको छौँ।
सुरक्षाकर्मीतर्फ तपाईँहरू लचक हुनुहुन्छ, यो व्यवस्था र यी भ्रष्ट नेताहरू विरुद्ध कडा हो, पत्थर भएर चट्टान सरी उभिनुहुन्छ।
होइन यस्तो हेर्नुहोस्, यो त के भने हामी व्यवस्था विरोधी हो, संविधान विरोधी हो हेर्नुहोस् होइन। किनकि यिनीहरूले 47 सालको संविधान राजा, सेना, दल, जनता सबै मिलेर बनायो नि, यी बहुदलहरू सबै मिलेर बनायो हेर्नुहोस्। काङ्ग्रेस एमालेमा थिए, सबै थिए, उनीहरू चाहिँ नमान्ने, कोही जङ्गल छिर्ने, कोही जलाउने च्यात्ने गर्ने, अनि हामी चाहिँ यी दलालले बनाएको छन् किन मान्ने? उनीहरूले एकलौटी रूपमा बनाएको छन्।
भन्ने हाम्रो कुरा हेर्नुहोस्। अहिले त्यो हिजोको दिनमा त्यो संविधान बनाउने
संविधान त केपी शर्मा ओलीले पनि कसरी मानेर सर्वोच्च अदालतको फैसला मान्दिन भन्दैछन्।
हो, त्यही त मैले हजुरको त्यहाँ आउँदै थिएँ हेर्नु है।
2 दिन अगाडि जुन सर्वोच्च अदालतको फैसला आएको थियो नि, त्यो खोला किनारको दायाँ बायाँ 20 मिटरको, त्यो फैसलै मान्दिन, लागू गर्दैनौँ भन्दैछन् नि प्रधानमन्त्री पनि।
हो हजुर, त्यही त मैले हजुरले यहीँ आउँदै थिएँ हेर्नुहोस् है। यो जुन संविधान बन्यो नि, हामी त मान्दैनौँ, तर उनीहरूले मान्लान्, मान्नेले मानेका छन्। यो संविधान बनाउने जुन सांसदहरू छ नि, उहाँहरूलाई गएर सोध्नुहोस्, थाहा छैन हेर्नुहोस्। कति पैसा पाए होइन, घर पाए, गाडी घोडा बङ्गला के के पाए, ढ्याप ढ्याप पारे पास गरिदिए। धेरै सांसदहरूले भनेको सुनिन्छ क्या, हामीलाई पनि थाहा छैन भन्छ हेर्नुहोस्। र यही कुरामा अहिले हजुरले भन्नुभयो केपी ओलीले मानेन भन्ने कुरामा उनीहरूले मान्दै मान्दैन क्या हेर्नुहोस्। किन मान्दैन भने हेर्नुहोस्, प्रधान न्यायाधीश पार्टीको सिफारिस हुन्छ हेर्नु है। अनि अहिले तपाईँको चाहिँ उच्च तहका सुरक्षाकर्मीको जुन हजुरको लेभल चाहिँ अफिसरहरू हुनुहुन्छ, उहाँहरू पनि गुलामीको चाकरी गरिनुहुन्छ। समयमा बडो होस्, घर पाए सर होस्, हेर्नु है, सहर बजारमा चाहिँ सर होस्, यो खालको स्वभावले क्या। अनि हामीले के भनिरहेको छौँ भने
अलिकति भनेको मानेनन् भने त आइजिपीको शुद्ध जिब्रो थुत्दिन्छु भन्छन् बालवाला मन्त्रीले, अनि चेन अफ कमान्ड त दबाबमा छ नि स्वाभाविक नेताहरूको।
एकदम एकदम, अनि हामीले के यही कुरामा हेर्नुहोस्, समयमा प्रहरी सुरक्षाकर्मी दाजुहरूको बडो होस्, घर पाएक सर होस्, होइन सहर बजार सर होस्, जुन तपाईँको चाहिँ सिस्टमले होस् क्या। अब अहिले त के छ हेर्नुहोस्, तपाईँको 3 महिनामा लिएर आएर चाहिँ अब आफ्नो मान्छे ल्याएर राख्छ, 3 महिना त्यहाँ भएको मान्छेलाई फालिदिन्छ क्या, सर गरिदिन्छ हेर्नु है। अनि त्यस कारणले हामीले किन सुरक्षाकर्मीको बारेमा बोल्नु पनि कतै नराम्रो हो कि जस्तो लाग्यो क्या हेर्नुहोस् हामीलाई, होइन बोल्नु हुँदैन थियो कि, दुर्भाग्य यही हो कि भन्ने जस्तो लाग्यो। सुरक्षाकर्मी हामीमाथि दमन गरिरहेको हुन्छ, हामीले उहाँहरूको चाहिँ बारम्बार बोलिरहेको हुन्छौँ, बारम्बार लेखिरहेको हुन्छौँ, उहाँहरूकै बारेमा सोधिरहेको छौँ हामीले हेर्नुहोस्। अनि तर के चाहिँ हो भने विडम्बना, त्यो जुन सहायक हलदार भनौँ, हलदार सिपाही जवान होइन, असही सही, उहाँहरूले चाहिँ बहुत राम्रो रेस्पेक्ट गर्नुहुन्छ क्या, इज्जत गर्नुहुन्छ हेर्नुहोस्। तपाईँले हाम्रो पछि बोलिदिनु भएको छ, देशको बारेमा सोच्नु भएको छ भन्नुहुन्छ। तर त्यहाँभन्दा माथिको अफिसर चाहिँ के भने माथिको आदेश, माथिको दबाब भन्नुहुन्छ हेर्नु है। तर उहाँहरूलाई के छ भने चाकरी चापलुसी गुलामी मात्रै गरेर खाइरहनु भएको छ क्या, तल्लो निकायहरूलाई उहाँहरूले दमन गरिरहनु भएको देखिन्छ। तर यस्तो नगरेर पनि हामी उहाँहरूलाई विनम्र अनुरोध गर्छौँ हेर्नुहोस्। तर बिचरा बाध्यता छ उहाँहरू पनि हेर्नुहोस्, नत्र बढाउने गर्दैनन्। हामीले यहीँ देखेको थियौँ, सिंहदरबारको एउटा इन्सपेक्टर साहब हुनुहुन्थ्यो, बिचरा उहाँ सरको साथी डिएसपी भएर एसपी हुन लागिसक्यो, तर उहाँ इन्सपेक्टर हुनुहुन्छ अहिले पनि। हेर्नु विडम्बना, एउटा भाइ मैले सुनेको थिएँ हजुरको चाहिँ अफिसर साहबको आफन्त पर्ने समय अरे, अनि सिभिलमा थियो अरे, तपाईँको लेबर चाहिँ फेरि वर्दीमा लगाइदिएर हेर्नुहोस् ड्युटी हो। त्यस कारणले गर्दा तपाईँ के हो भने अहिले ओलीले यो संविधान मानिरहेको छैन होइन, शेरबहादुर मान्दैन, प्रचण्ड मान्दैन। प्रचण्ड आफैले भन्थ्यो त मैले 5000 चाहिँ मारे हुँ भन्दाखेरि सजाय हुनुपर्ने होइन र, हुनुपर्ने हो नि। हो त्यस कारणले गर्दा तपाईँ के हो भने यी सबै दलका नाममा देखेका दलालहरू हुन् हेर्नुहोस्, यी सबै मिल्छन्, बेलुका सँगै बसेर चियस गर्छन् होइन। तपाईँ हामीलाई काङ्ग्रेस एमाले माओवादी बनाउने, एकअर्का झगडा पार्ने, उचाल्ने पछाडि थेचार्ने मात्र अरू काम केही गर्दैन हेर्नुहोस्। त्यसैले हामीले के अनुरोध गरिरहेको छौँ भने सुरक्षाकर्मी साथीहरूलाई, तपाईँहरू र हामी बिचको लडाइँ होइन। धेरै आन्दोलन कार्यक्रममा तपाईँको सुरक्षाकर्मी र आन्दोलनकर्मीको लडाइँ भयो होइन, नाकमुख फुट्ने, कोही मर्ने कोही मार्ने, यी प्रक्रिया भयो हेर्नुहोस्। अब हाम्रो भनाइ चाहिँ के हो भने तपाईँले हाम्रो बाटो क्लियर गरिदिनुहोस्, छोडिदिनुहोस्, मिल्छ भने हामीलाई साथ दिनुहोस्, सहयोग गर्नुहोस्, नमिले वास्तै नगर्नुहोस्, नदेखाए जस्तो गरिदिनुहोस् होइन। र भ्रष्ट दलालहरू बिच र हाम्रो बिचको लडाइँ हो। यति बेला आम जनता र यी दलालहरूको बिचको लडाइँ हो
तपाईँहरू खालि त्यो सिंहदरबार जलाउँछु भनेर लेख्नुहुन्छ अरे, बोल्नुहुन्छ अरे, त्यही भएर पनि पक्राउ परेका हुन् भन्ने न्युजहरू पनि आइरहेको छ। सिंहदरबारप्रति चाहिँ त्यो तपाईँहरूको के आपत्ति, कति रिस के?
होइन। यस्तो हेर्नुहोस्, यो हजुरले भन्नुभएको कुरा मैले त लेखाएको छैन हेर्नु, कसले लेख्यो मलाई थाहा भएन हेर्नु, यो लेखेर समा पनि होइन। नत्र यो सिंहदरबार जलाउँछु भनेर समाउनु पर्ने त बालेन शाहलाई किन नसमा भने क्या, मेयर बालेन शाहलाई समाउनु पर्ने होइन, उनलाई किन नसमायो, समाउनु सक्नु किन सकेन त? यहाँ त हेर्नुहोस् यति बेला अहिले के छ भने जसको पक्षमा भिड छ उसले निर्णय गर्छ क्या, उसको पक्षमा फैसला हुन्छ। हेर्नु है, मैले यता कता सुने हुन्छु, गफ गफ कुरा निक्लिन्छ कहीँ, न्यायाधीशले फैसला गर्ने भने हेर्नुहोस् तपाईँको मैले पैसा खाएँ जग्गा हडपेँ भने झ्यालबाट बाहिर हेर्छन् र क्या, कसको पक्षमा भिड छ, को बलियो छ, भोलि मेरो श्रीमती अपहरण गरेर बलात्कार गर्छन् कि, छोराछोरी अपहरण गर्छन् कि, मलाई बाटो छेकेर गाडी आगो लगाइदिन्छन् कि, मलाई तपाईँको चाहिँ कालो जुत्ता मार्न लाउँछन् कि, गाडी मेरो तोडफोड गरिदिन्छन् कि भनेर जो बलियो छ त्यसको पक्षमा फैसला हुन्छ हेर्नुहोस् यति बेला। नत्र बालेन शाहलाई समातेर लिएर हाल्न पनि नि जेल। हेर्नु है, मैले त्यहाँ बारम्बार भन्थेँ कि मिडियामा बोलाएको थियो मेरो साथीभाइलाई, मैले भन्छु हेर्नु कुरा गर्दाखेरि
बालेनप्रति पनि तपाईँको रिस हो?
बालेनप्रति रिस होइन हेर्नुहोस् होइन, उनले तपाईँको लेखर चाहिँ यो सिंहदरबार आगो लाउँछु भन्ने कुरामा हजुरले कुरा निकाल्नुभयो, गलत थियो भने त उसलाई किन समाइएन, उनी बलियो भएर समाउनु सकेन नि त, उनको पक्षमा जनता थिए त्यही होइन र। अनि हजुरको चाहिँ के हो भने यस उनीहरूले समाउन नसकेको कारण यो हेर्नुहोस्। र सिंहदरबार आगो लाउँछु भन्ने कुरामा के हो भने सिंहदरबार आगो लाउँछु भन्नु गलत हो हेर्नुहोस्, भन्नु हुँदैन होइन। तपाईँको किन हामी आतङ्ककारी होइन, हामी माओवादी होइन हेर्नुहोस् होइन। तपाईँको चाहिँ भइरहेको संरचना भत्काउने भोलि बनाउनु परेन
त्यो ऐतिहासिक संरचनाले देश बिगारेको होइन, त्यसभित्रका पात्रहरू गलत छन्, काङ्ग्रेस एमाले माओवादीका नेताहरू गलत छन्, त्यो माथिको प्रहार हो भन्न खोज्नु भयो।
हो एकदम। तपाईँको सिंहदरबार काङ्ग्रेस एमाले माओवादी मात्रै होइन, अरू पनि छन् क्या होइन, मधेसी दलमा पनि छन्, अरू राष्ट्रवादीहरूमा पनि होलान्, खराब त सबैमा छ नि काङ्ग्रेस एमाले माओवादी राम्रा मान्छे छन् नि, हेर्नु है। अनि हजुरको के हो भने यिनीहरूलाई तपाईँको चाहिँ सिंहदरबारभित्र रहेका भ्रष्ट दलाल पाकेटमारहरूलाई चाहिँ जलाउँछु भन्नुपर्छ हेर्नुहोस्, जसले भने पनि होइन। तपाईँको बालुवाटारभित्र भएको खराबलाई सडकमा लिएर पसार्नुपर्छ भन्नुपर्छ हेर्नुहोस्। तर सिंहदरबार बालुवाटार भत्काउँछु, आगो लगाउँछु, संसद भवन तोडफोड गर्छु, आगो लगाउँछु भन्नु गलत हो होइन। त्यो त भोलि जो कोहीलाई पनि चाहिन्छ नि। स्वास्थ्य चौकी आगो लगाए हिजो माओवादीले होइन, तपाईँ मठ मन्दिर भत्काए, तपाईँको चाहिँ बाटो पुल भत्काए, पछि त बनाउनु परेन र।
तपाईँहरू यो पक्राउको त एउटा कास्टिङ मात्रै हो नि। केपी शर्मा ओली सरकारले बालेन शाहलाई त अब जेल हाल्ने तयारीमा छन् भन्ने कुरा छ। आज हर्क साम्पाङले पनि स्ट्याटस लेखेका थिए, बालेनजी र मलाई जेल हाल्ने तयारीमा छ अरे भन्दा, जुन अघि तपाईँले यो भिडहरूको मासले फैसला गर्छ भने जस्तो त्यत्रो भिड केन्द्रित बालेन शाह त्यत्रो समर्थक बिच त उनीहरूलाई अप्ठ्यारोमा पार्दैछन् भने तपाईँहरू त बुबुरो भएन बालेन शाहको छेउमा क्र्यापझाप पारिहाल्छन् नि।
होइन, यस्तो हेर्नुहोस् होइन, क्र्यापझाप पारे भन्दा पनि हाम्रो विचार बलियो छ हेर्नुहोस्। हाम्रो सिद्धान्त जुन एजेन्डा छ हामीले बोकेर हिँडेको होइन, त्यो एकदम मजबुत छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि उनीहरूको पनि गणतन्त्र धरापमा परेर यो अब गणतन्त्र सकिन्छ है, गणतन्त्र स्वाहा हुन्छ, यिनीहरू सङ्गठित हुन नभए मात्रै हो, नभएको मात्रै हो, एकअर्कामा टुटफुट अथवा मनमुटाव भएको कारणले गर्दाखेरि हामी टिकिराखेका छौँ, नत्र यिनीहरूले हामीलाई घिसारेर पछार्छ सडकमा भन्ने कुरो यिनीहरूले बुझेको छन् हेर्नुहोस्। हेर्नु है। अनि हामीले अलिकति तपाईँले भन्नुभयो बालेन शाह हर्क साम्पाङ कुरा गर्नुभयो, उहाँहरूलाई समाउनु सक्दैन हेर्नुहोस्
हर्क साम्पाङले स्ट्याटसै लेखे आज।
होइन। स्टार्टर लेख्नुभयो हिजोको दिनमा दुर्गा प्रसाईले लेखेको थियो हेर्नुहोस् होइन। दुर्गा प्रसाईले खेदो खनिरहेका ओलीले मेरो हजुरबाको चाहिँ मार्ने धर्मराज ढकाल मार्ने तपाईँको चाहिँ केपी ओली हो भन्दै गर्दाखेरि उनी आज प्रधानमन्त्री छन्, उनले के गर्न सकिरहेको छैनन् होइन र। उनले त्यो कुरो बुझेको छ क्या हेर्नुहोस्। उनका केपी ओलीको हेर्नुहोस् 7 पुस्तेदेखि 7 पत्रेसम्म दुर्गा प्रसाईलाई थाहा छ, त्यो भएर उनलाई केही गर्न सक्दैनन् होइन। यति बेला बालेन शाहसँग जनता छ, उनी तपाईँको चाहिँ निर्वाचित मेयर हुन् काठमाडौँको त्यो पनि होइन, महानगरपालिकाको, त्यो भएर उनलाई पनि समाउन सक्दैनन्, केही गर्नु सक्दैनन्। कुलमान घिसिङलाई ठेगान लाउँछु भनेर कुरो निकाले के गरेका थिए त्यो पनि सकेनन्, आफै पछि हटिरहन्। अनि हिजोको दिनमा अहिले हजुरले भनेको कुरामा 20 मिटर करिडोरको बारेमा हिजो कुरो निकाले उनी पास गर्ने उनी नै, अनि आज तपाईँको लेखहरू चाहिँ किन विरोध गरिरहन् होइन?
बालेन शाहले स्ट्याटसै लेखे नि, पोहोर मरिन सासु अहिले आए आँसु भने जस्तो 76 सालमा केपी शर्मा ओली प्रधानमन्त्री, मुख्यमन्त्री पनि एमालेकै, विद्यासुन्दर शाक्य एमालेकै मेयर हुँदा फैसला हुँदा बागमतीको होइन, जुन सर्वोच्चको फैसला आउँदा कुनै रिट हालेनन्, केही गरेनन्, अहिले बालेनको टाउकोमा थुपार्दैछन् भनेर बालेनले कस्तो चरित्र हो भन्दै थिए नि आज।
अब कि उसले हो एकदम कि उसले मैले जानिनँ हो, मेयर पनि हो, डोरमणि पौडेल थियो मुख्यमन्त्री हो हो होइन। उहाँको त हेर्नुहोस् त्यो जुन वाक युद्ध भइरह अहिले होइन, कुनै बेला अब सडकमा युद्ध पर्छ हेर्नुहोस् होइन, तपाईँको चाहिँ उत्रिन्छन्, उत्रिनुपर्छ,
उत्रिन्छन् बालेन शाह अब ओली सरकार विरुद्ध सडकमै उत्रिन्छन्।
उत्रिन्छन्, उत्रिनुपर्छ। जनताले उनलाई घरमा सुतिरहेको बेला हुन्छ कि तपाईँको चाहिँ कार्यालयमा बसिरहेको बेला हुन्छ कि बाटो हिँडिरहेको बेला त नेतृत्व गरेर भन्छन् हेर्नुहोस्, हेर्नु है। र मैले आज एउटा फोटो देखाएको थिएँ सामाजिक सञ्जालमा, हेर्नु तपाईँको चाहिँ अहिलेका गृहमन्त्री निर्मला पन्तलाई न्याय दिए भन्ने ठाउँमा बसिरहेको छन्, हात उठाइरहेको छन् हेर्नुहोस् होइन।
रमेश लेखक।
अब के नाम हो मलाई थाहा भएन हेर्नुहोस् होइन, गृहमन्त्री छन् क्यारे, उनले त्यति बेला त्यो हात उठाएर छन्। अनि आज पक्कै पनि निर्मला पन्तले न्याय पाउनु पर्ने होइन होइन, उनी आज के हेरेर बसिरहेको छन्, कहाँ सुतेर बसिरहेको छन् होइन। हामीलाई दमन गरोस्, हामीलाई आपत्ति छैन क्या हेर्नुहोस्, हामी त त्यत्रो मुद्दा लाओस् भनिरहेको छौँ होइन। तपाईँको आजीवन हामी जेलमा बस्न तयार छौँ, किन हामीले कुनै गल्ती गरेका छैनौँ, हाम्रो कुनै पनि कसुर छैन हेर्नुहोस्। अब त्यही तपाईँको लेबर चाहिँ यो अहिले सहकारी पीडितहरूलाई लडिरहेको छ हेर्नुहोस्, धनराज गुरुङ तपाईँको चाहिँ केस आइरहेको छ काङ्ग्रेसको उपसभापतिको, त्यो विषयमा गगन थापा बोल्न सक्दैन होइन, तपाईँको विश्व प्रकार बोल्न सक्दैन, अहिलेका स्वास्थ्य मन्त्री तपाईँको चाहिँ जल्दा बल्दा युवा प्रदीप पौडेल बोल्न सक्दैनन् होइन। अब तपाईँको चाहिँ हुन त के बोलोस् बिचरा, राष्ट्रिय भाउजू परराष्ट्र मन्त्री भइरहेछन् होइन, भुटानी शरणार्थीको नायकी हेर्नुहोस् होइन र। अनि तपाईँको चाहिँ गिरिबन्धु टिका अब मालिक आफै प्रधानमन्त्री छन्, कसले बोल्न सकिरहेको र होइन, सक्दैन कि हेर्नुहोस् है। अनि समारोह लगाएर हाल्ने खोरमा तपाईँको चाहिँ अलि होइन, तपाईँको चाहिँ थुन्ने हामीलाई थुनेर तपाईँको चाहिँ अरूलाई तर्साएर गरिरहन् होइन। हामी तपाईँको एक इन्च पनि पछि हट्ने पछि छैनौँ, हामी न रोकिन्छौँ न झुक्छौँ हेर्नुहोस्, बरु निमिट्यानो हुन तयार छौँ होइन। तपाईँको चाहिँ हामीले साँझ पनि हामी कार्यक्रम गर्न सक्छौँ, बिहान पनि गर्छौँ, राति पनि गर्छौँ, कार्यक्रम तयारी गरिरहेको छौँ, जति बेला गर्न सक्छौँ पछि पल्ट
तर मान्छेको समर्थन छैन क्या तपाईँहरूको आन्दोलनमा। जसरी बोल्नुहुन्छ सामाजिक सञ्जालमा बोलिहाल्नुहुन्छ, मास कम देख्छ, सरकारले क्र्यापझाप पार्छ। जनतालाई विश्वास दिलाउने आधार चाहिँ के के हुन् क्या तपाईँहरूको?
होइन। यस्तो हेर्नुहोस् होइन, यस्तो छ कि यिनीहरूले चलाकी गरेर नै युवाहरू तपाईँको मान्छेहरू खाडीमुरी बेचिसके के, बच्या कुच्या एयरपोर्टमा छन्, त्यहाँ नि पुग्नु एयरपोर्टमा पुग्न नभ्याहरू जम्मै मेन पावरतिर धाइरहेको छन् होइन, पुलिस रिपोर्टतिर लागिरहेको छन् हेर्नुहोस्।
खोइ पत्ता आएन नि जनताहरूले, खोइ त साथै आए भएन। कोही कन्सल्टेन्सीमा होलान्।
अनि तपाईँको के छ भने हजुरले युवा देखेन, जनतालाई बुझाउन सक्नु भएन के भन्नुभयो हेर्नुहोस्। अनि देश करिब 32 करोड ऋणमा डुबाइदिएका छन्, तपाईँ हामीलाई ऋणै ऋण लगाइदिएको छ।
अनि ऋण तिर्न घर व्यवसाय काम चलाउनु परेन। हेर्नु है, यति बेला राज्यले रोजगार दिँदैन, विदेश जान्छु भन्दा गोलीले मारिदिन्छ, त्यही बल्खु हामीले देखे होइन हजुरको चाहिँ ग्वार्कोमा। अनि ब्याङ्कले लगानी गर्दैन, अनि त्यसपछि गएर उधारो उठ्दैन, सामान बिक्दैन, अनि गर्ने के? हेर्नु है, अनि सडकमा आएर आन्दोलनकारी गर्ने फुर्सदै छैन क्या मान्छेलाई। अनि क्रान्ति भने एकजना सुरुवात हुन्छ। हेर्नुहोस्, जति बेला तपाईँको जे पनि हुनसक्छ, हिजो माओवादी जङ्गलमा 10-12 जना मात्रै छिरेका थिए, हेर्नु है। अनि हजुरको के भने अहिले जनता सडकमा आउनलाई के छ भने यिनीहरूले मान्छे आदि बेचे, युवा पुस्ता र बचेको चाहिँ युवा पुस्तालाई लागु औषधमा तपाईँको लेकर चाहिँ जम्मै छिराइदिएर फसाएर अधिकांश युवाहरू हिरासतमा छन्। हेर्नुहोस् अहिले तपाईँको चाहिँ चरेसमा होस्, तपाईँ गाँजामा फसाएर होस्, तपाईँ अब के के भन्छ होइन, यो ट्याब्लेट स्याब्लेट गोटीसोटी यो अरू के के धुलो के के भन्छ मलाई थाहा छैन हेर्नुहोस् होइन, सिरप डक्टर के के सिरिन्ज के के हान्ने सबै हेर्नुहोस् अहिले हिरासतमा तपाईँ जानुहोस्, अभद्र दुर्व्यवहार के के लगाएर र लागु लगाएर जम्मै भित्र हालेका छन्।
अनि सरकारलाई जनताहरूको माया छैन र त्यसरी हाल्छ र?
के को माया भने देशको माया छैन यिनीहरूलाई, आफ्नो श्रीमती माया छैन भने क्या, यिनीहरूलाई गर्लफ्रेन्डको माया छ आफ्नो श्रीमतीभन्दा बढी, यिनीहरूलाई छोराछोरी माया छैन।
अभिभावक हो नि सरकार त। श्रीमतीको माया भए त कसरी डिभोर्स गर्दै? धनराज गुरुङले डिभोर्स गरे रे यहाँ।
हो त्यही त्यो बल्ल तपाईँले कुरा खोल्नुभयो, जनताको माया कसरी हुन्छ त नि? श्रीमती माया रहेछ? कुन चाहिँ नेतालाई आफ्नो घरबाट माया छ मलाई भन्नुहोस् त ल। यिनीहरूलाई त जस्तै हाम्रा केही साथीहरूले डाक्टर निकोलस भूषाल लगायतका सोम शर्मा हेमराजहरूले भन्छन् क्या हेर्नुहोस् होइन, यिनीहरूलाई लखट्नुपर्छ, श्रीलङ्का जस्तै बनाउनुपर्छ भन्छ हेर्नुहोस् है। म चाहिँ के भन्छु भने यिनीहरूलाई लखट्नु हुँदैन, यिनीहरूले न्यु खोजिरहेको छन् क्या, इस्यु पाउँछ झन्। हामीले कुट्यौँ पिट्यौँ लखट्यौँ तपाईँको चाहिँ भने यिनीहरू हजुरको चाहिँ घरको छतमा हेलिकप्टरको डोरी झुन्याएर अनि हेलिकप्टर चढेर भाग्छन् हेर्नुहोस्। हेर्नु है, युरोप अमेरिकामा यिनीहरूको तपाईँको चाहिँ गाडी घोडा बङ्गला सबै जोडेर राखेका छन्, स्विस ब्याङ्कमा अथाह पैसा छ, छोराछोरी तपाईँको चाहिँ उनीहरूको आफन्त सबै उता पठाइसकेका छन् श्रीमतीहरू। यहाँ चाहिँ के छन्, गर्लफ्रेन्ड राखेका छन्, आनन्दले बस्छन्, अनि तपाईँकोले गर्दा चाहिँ जनतालाई दुःख दिने काम मात्रै गरिरहेछन्। यिनीहरू पाकेट मार्ने काम बाहेक केही गरेका छन्। अहिले सबभन्दा बढी यिनीहरूले के गरिरहेछन् हेर्नुहोस्, जनतालाई दुःख दिने काम ट्राफिक प्रहरी प्रयोग गरेर लुटिरहेछन् जनतालाई। भक्तपुरमा एउटा मान्छे मरे पनि हामीले होइन देख्यौँ, त्यो तपाईँको चाहिँ दर्दनाक अवस्था पनि देख्यौँ हेर्नुहोस्। र अन्त कहीँ जानै पर्दैन, तपाईँको क्यामेरा बोकेर त्यहीँ थापाथली पुग्नुहोस्, त्यहाँ नजिक हुनुहुन्छ। दिनमा तपाईँको 200-400 हजारजना त त्यो पासोमा पार्छन् हेर्नुहोस्। जस्तै हामीले गाउँघरतिर उसलाई मान्छेहरूले चाहिँ त्यो उसलाई बँदेललाई पासो थाप्छ नि, त्यस्तै हेर्नुहोस्, माछालाई त्यो ढडिया थाप्छ के के थाप्छ नि, सेम त्यस्तै हेर्नुहोस्। तपाईँको चाहिँ अलिकति बाटो काट्यो भने 1000 500 2000 कति तिराइहाल्छन् बिचरा। पहिलोचोटि होला, पूर्वमेची पश्चिमाबाट आयो होला, उनीहरूलाई थाहा नहोला, अब त्यो यति बाटो काट्नुहुन्न है, लाइन क्रस गर्नुहुन्न भन्ने कुरो थाहै पनि छैन कि मान्छे जानकारी पनि छैन। अनि बिहान बेलुका हिँड्यो हेर्नुहोस्, बिहान त अनुहार पो बनाइन्छ, त्यो बाटो हिँड्नै नहुने रे होइन, अनि फेरि त्यहाँ चिट काटिदिइहाल्छ हेर्नुहोस्। दुःख दिने बाहेक केही पनि गरेको छैन कि यिनीहरूले। हुन त बिचरा चाडपर्व लागेको छ,
अब पटक पटक पक्राउ पर्नुहुन्छ, हिरासत बस्नुहुन्छ। अहिले त तपाईँ दुब्लाएर पनि आउनु भएको रहेछ, जुन हिसाबले अलिक मोटो घाटो देखिनुहुन्थ्यो।
होइन त्यस्तो होइन।
यो भर्खर महसुस भइरहेछ हामीले क्यामेराको फ्रेम हेर्दा। जनताले पनि साथ नदिने, जनता पनि आफै जुटेर नआउने, यिनै पुराना दलको विरोध गरेर खालि जेल बस्नुभन्दा त बरु काङ्ग्रेस एमाले माओवादीको झोला बोकेर हिँड्नुहोस् न, आफ्नो जीवन सुधार्नुहोस् क्या अब तपाईँ।
होइन, मैले अघि नै भनिसकेँ म बहुदल विरोधी हो है। म तपाईँको चाहिँ यिनीहरूको यी दलको नाममा दिएका दलालहरूको पछि लाग्न सक्दिनँ। म बरु एक्लै हिँड्न तयार छु, एक्लै तपाईँ आवाज उठाउन तयार छु। जुन दिन जनताले बुझ्छन्, जनताको आँखापट्टि कानको ठेडी खुल्छ, त्यो दिन जनता अवश्य सडकमा आउनुहुन्छ हेर्नुहोस्। होइन, यसको नेतृत्व उसको नेतृत्व भन्नु पर्दैन, जनता तपाईँको छाडा प्रविधि भनौँ न, आफआफै नेतृत्व गरेर सडकमा निक्लिन्छन्। घरमा राखेका तपाईँको खँडा खुकुरी भाला तरबार के के छन् ती सबै बोकेर निक्लिन्छन् हेर्नुहोस्।
जाग्छन् जनता, जम्मै पार्टीको कार्यकर्ता छन्।
जान्छन्, मजाले जान्छन् हेर्नुहोस्
काङ्ग्रेस एमाले माओवादी अघि भन्नुभयो अलिअलि भएका विदेश बेचिसके आन्दोलन गर्ने युवाहरू, खोइ जाग्ने युवा?
यिनीहरू। होइन, जनता तपाईँको मेरो बुझाइमा हेर्नुहोस्, दसैँ तिहार मान्लान्, जेन then चाडपर्व मुखमा छौँ, अब दसैँ तिहारपछि आक्रामक भएर सडकमा निक्लिन्छन् जनताहरू।
तर बालेन शाहले पनि एक किसिम त फेसबुक स्ट्याटसबाटै क्रान्ति गरिरहेछन्।
हजुर हो। जस्तै अहिले हामीलाई तपाईँले साथ छैन, समर्थन छैन जनताको भन्दै गर्दाखेरि हेर्नुहोस्, अधिकांश सुरक्षाकर्मीका तपाईँको चाहिँ घर पनि हाम्रो साथी रहनु भएको छ। जुन तपाईँको अफिसर ठुलाबडा लेभलका भए उहाँहरूले मौखिक रूपमा अथवा भनौँ न सम्झाएर बुझाएर भन्नुहुन्छ, हाम्रो साथ छ, समर्थन छ, तिम्रो पछाडि हामी पनि छौँ भन्नुहुन्छ हेर्नुहोस्, आश्वासन दिनुहुन्छ। तर तपाईँको सिपाही हल्दार जवान भनौँ न असै सही इन्सपेक्टरहरूले एकदम रूपमा साथ दिनुभएको छ हेर्नुहोस्, पऱ्यो भने हामी पनि निक्लिन्छौँ है अब भन्नुभएको छ। मैले उहाँलाई भनेको छौँ, तपाईँहरू मिल्छ हुन्छ वर्दी लाएर आउनुहोस्, मिल्दैन वर्दी खोलेर आउनुहोस्। हामीले क्लियर कुराहरू चाहिँ उहाँहरूसँग, उहाँहरू सहमत हुनुहुन्छ। त्यो जेलभित्र बस्ने तपाईँको चाहिँ दुर्व्यवहार लगाएर अनेक अनावश्यक रूपमा क्या किन लिएर आयो भनेर सोध्छ हेर्नुहोस् हामीले होइन, सोद्धाखेरि प्रहरीसँग डिस्कस परेर भन्छ सामान्य क्या, अनि तपाईँको चाहिँ मापसे गरेर भन्छ हेर्नुहोस्, ल्याएर 24 दिन हालिदिएछ। रक्सी बेच्न दिने खुल्याम रूपमा, किन्न दिने, खाना चाहिँ नदिने, यो त तपाईँको चाहिँ होटल व्यवसायी भनौँ अथवा त्यो मादक पदार्थ जुन किनबेच गर्ने हुन्छ नि त, उहाँहरू कमजोर भएर हेप्या हो क्या राज्यले, कि किन्न नदिनु पऱ्यो नि त, बेच्न नदिनु पऱ्यो, खुल्याम रूपमा बेच्न दिन्छ होइन। 2000 पर्ने रक्सीलाई बरु 4000 लगाउ न, 2000 कर राख सरकारले थप कर होइन, थुपर तिमीहरू लुट बरु, खानेलाई त खान देऊ न। जस्तै म खान्न, नखाने खाँदैन, खानेले खान्छ। यो कुराहरूमा सरकारले ध्यान दिनुपर्छ क्या। हेर्नुहोस्, अनि यो
अब तपाईँहरूको आन्दोलन के हुन्छ त? जस्तो पछिल्लो समय जसरी अब श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तानको उथलपुथलपछि नेपालमा पनि आन्दोलनको बिगुल आँधीबेरी आउँछ, प्रहरी पनि हाई अलर्ट भयो, आर्मी पनि हाई अलर्ट भयो भनेर न्युजहरू पनि आए। राष्ट्रवादी योद्धाहरू आन्दोलन गर्ने भनेर अब मिति नै तोकिरहेछन्, तिथि मिति हेरिसके भनिँदैछ। तपाईँहरूको के हो अब आन्दोलन कहिलेदेखि सुरुवात हुन्छ?
होइन, हाम्रो त आन्दोलन हेर्नुहोस्, मैले अघि पनि भनिसकेँ, जति बेला पनि हुनसक्छ। हेर्नु, यिनीहरूले के हो भने हामीलाई के इस्यु पाऊँ भनेर यिनीहरूले खोजिरहेको हुन्छ, हामीले पनि त्यही सोचिरहेको छौँ। यिनीहरूले कहाँ गल्ती गर्छ त्यहीँ ठोक्ने, त्यहीँ हान्ने भनेर हिँडिरहेको छौँ हामी पनि। जनता त्यही अनुसार अवस्था तयारी अवस्थामा बसेका छन्। हेर्नुहोस्, यिनीहरूले सुरक्षाकर्मी हाई अलर्टमा राखेर केही बिग्रिन, सुरक्षाकर्मीको जुन हतियार बोकेर हिँडेका छन् त्यो हतियार उनीहरू पनि फर्किन्छन्। अब यिनका पिएसहरू कुन दिन यिनीहरूलाई गोली हानेर मार्छन्। हेर्नुहोस्, यिनका बडीगार्डहरू अङ्गरक्षकहरूले। अब हजुरको चाहिँ जनताहरू एकदम आक्रामक तरिकाले अघि बढ्ने तयारी गरिरहेछन्। सङ्गठित नहोला आफ्नो ठाउँमा छ, तर चोक चोकमा, गल्ली गल्लीमा, सहर बजारमा सबै ठाउँमा निक्लिन्छन्। हेर्नुहोस्, जनता अब एकैचोटि निक्लिन्छन्।